लाइटिङलाई चाहिँ के भन्छ यो लाइटिङ? जङ्गलभित्रको
लुज त पक्का भन्दैन होला।
ल, यो नर्वेको जङ्गलभित्रको लाइटिङ यस्तो राम्रो देखिने रहेछ। अझ साँझमा आउनु भएको भए अझै राम्रो देखिन्थ्यो होला। यो ओस्लो नजिकै हो यो। ल हेर्नुहोस्, ठ्याक्कै यसको ठ्याक्कै सेकेन्ड सेकेन्डमा यसको चाहिँ बत्ती चाहिँ चेन्ज हुँदो रहेछ कलर। तलबाट पनि आउन सकिन्छ, माथिबाट पनि आउन सकिँदो रहेछ। वन जङ्गलको बिचमा तल यस्तो भयङ्कर जङ्गल छ। यति हेर्न न मान्छेहरू चाहिँ धेरै ठाउँबाट आउने गरेको देखियो। रमाइलो एकछिनको ल। क्रिसमसमा बाल्छन् नि सहरतिर, त्यस्तै खालको लाइटिङ गरेर राखेको रहेछ। ऊ माथि चाहिँ अरिङ्गलको गोलो जस्तै हो, यहाँ देख्न सकिन्छ, यो अरिङ्गलको गोलो जस्तै। सायद यसैबाट यो लाइटको चाहिँ चेन्जिङ वा केही होला। यो चार ठाउँमा राखेको रहेछ यो चाहिँ। ठुला ठुला रुखहरूको बिचमा चाहिँ चट्ट वरिपरि यसरी झुन्डाएर राखेको रहेछ। ल, दर्शकहरूलाई, यो पर्यटकहरूलाई विशेष गरेर आकर्षण गर्नलाई यस्तो गरेको जस्तो लाग्यो। यहाँ आएर फोटो खिच्ने, टिकटक बनाउने को यस्तै खालको भिड देखिन सकिन्छ यहाँ। ल हेर्नुहोस्, सानो म्युजिकको साथमा, आवाजको सानो म्युजिक आवाजको साथमा यस्तरी लाइटहरूलाई झुन्डाएर हेर्दा पनि दृश्य पनि रमाइलो राम्रो। अझ रातिको बेलामा चाहिँ अझै राम्रो देखिन्छ होला यो। हेर्नुहोस्, वरिपरि चाहिँ यति घनाघोर जङ्गल छ यो नर्वेको ओस्लो सहर नजिक होला। अहिले फेरि ठ्याक्कै लाइट चेन्जिङ भयो होला। हेर्नुहोस् है, यसरी माथि चाहिँ जाली जस्तो रहेछ यो लाइटिङको गरेको चाहिँ। यो बेला बेलामा यो नर्वेको सरकारले भनौँ न, नर्वेकाहरूले विभिन्न यस्तै यस्तै किसिमका आइडिया निकालेर यो पर्यटकहरूलाई चाहिँ तान्ने मेसो बनाउने गर्दो रहेछ। अहिले फेरि ठ्याक्क लाइटिङ चेन्ज भयो। अहिले यसको चाहिँ यस्तो यो काँचको जस्तै हुँदो रहेछ, भित्र चाहिँ लाइटहरू चेन्ज हुने समय समयमा देख्न सकिन्छ यहीँ। यस्तो रमाइलो, धेरै ठाउँ पनि ओगटेको छैन, थोरै छ ल भित्र यसरी झुन्डाएर। तर यो अझै साँझ पर्दै गयो भने अझै राम्रो देखिन्छ होला यो, जस्तो यो रातिमा यो यहाँ यसरी म्युजिक राखेको रहेछ यहाँ। यो सल्लाहको बुटोमा यसरी झुन्डाएर। अब आज चाहिँ दिन अलि राम्रो परेको हुनाले अलि लाइटिङ हेर्न लागि घुइँचै छ। ल हेर्नुहोस् यहाँ, सानो बच्चाहरू देखेर ठुला मान्छेहरूदेखि लिएर बिचमा चाहिँ रुख सुकेको रहेछ, यो ढुङ्गा यसरी बस्न मिल्दो रहेछ। यस्तो छ, रुखहरू झुन्डाएर राखेको रहेछ। यहाँ बिचबिचमा यसरी मुढा झालेका छन्। कता अब नेपाली पनि भेटेँ, माया गर्नु न मान्छेलाई भनिरहेको छन् उहाँहरू, फोटो खिच्न आइरहेका छन्। यहाँ देख्न सकिन्छ। हेलो हेलो, नमस्ते नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर।
ए, लाइटिङ हेर्न आउनुभयो?
हजुर।
कस्तो लाग्यो, राम्रो लाग्यो नानीलाई? हो?
रमाइलो भइरहेछ।
कहाँदेखि आउनुभयो नि?
हामी प्रिन्सडालदेखि।
ए।
हजुर?
हामी त यही ओस्लो सेन्टरबाट।
ओस्लो सेन्टर, ए।
ए, दुईजना मात्रै हो?
हजुर, हामी मात्रै हो।
ए। कसरी थाहा पाउनुभयो त नि यस्तो यहाँ लागेको रहेछ भनेर?
खोइ।
टिकटकमा उसमा देखेर होला सबैजना।
देखिन्छ अनि त्यही
ए, रमाइलो बनाएर चाहिँ बिचमा।
हजुर।
चट्टको।
एक्लै आउनुभयो तपाईँ पनि?
होइन, मेरो सब आउनुहुन्छ सबैजना।
फ्यामिली?
अँ।
हजुर।
हामी त ग्रुप छौँ।
ए।
पाँच छजना छौँ।
हामी त आज छुट्टी दुईजना मात्रै भएर।
ए।
भए त कोही पनि छैन।
ल ल, रमाइलो गर्नु है।
हस्,
ल, हस्, हुन्छ, ल, धन्यवाद। एकजना नेपाली पनि आउनु भएको रहेछ, त्यही भएर उहाँको सानो मिलेको।
अब अर्को कलरको चेन्ज भयो लाइट। ल धन्यवाद। तपाईँहरू ओस्लो नजिकै हुनुहुन्छ भने यहाँ भिजिट गर्न सक्नुहुन्छ। यो रमाइलो हेर्नको लागि, फोटो खिच्नको लागि यो चाहिँ हेर्न सक्नुहुन्छ। अब फेरि रातो चेन्ज भयो लाइट। ल अब एकछिनपछि अर्को चेन्ज हुन्छ। ए फेरि चेन्ज भयो। ल वाउ, फेरि अर्को कलरको चेन्ज भयो। ल अब एकैछिनपछि अर्को कलरको चेन्ज हुन्छ। बाहिरबाट हेर्दाखेरि अझै राम्रो देखिँदो रहेछ। ल हरियो चेन्ज हुन थाल्यो। ल धन्यवाद। तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने घुम्न आउनुहोला, हेर्न आउनुहोला, रमाइलो गर्नुहोला। हस् त, नमस्ते।